स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद। खुल्ला वडा स्तरीय भलिबल प्रतियोगिता 2082 कार्तिक 4 र 5 गतेसम्म पदमज्योति मावि जुनीचाँदे 8 जाजरकोट। आयोजक हिमचुली युवा क्लब जुनीचाँदे 8 जाजरकोट। धन्यवाद।
4 र 5 गते हुन गइरहेको कार्यक्रमका अध्यक्ष, सम्पूर्ण प्रमुख अतिथिहरूलाई सम्पूर्णलाई मेरो तर्फबाट धन्यवाद। सम्पूर्ण जेनजी आन्दोलनमा सम्पूर्ण शहीदहरूलाई प्रति श्रद्धाञ्जली अर्पण गर्दै मेरो यो दुई कुरा अगाडि बढाउने अनुमति चाहन्छु। हवस् त, नमस्कार। वास्तवमा यो देशका युवा भनेको युवा हो। युवाले गरेको ऐन कानुन नियम पद्धति सबैमा हुनुपर्छ भन्ने मेरो भनाइहरू लाग्छ। जस्तै अब हाम्रो केही नयाँ चिन्ता नयाँ कार्यक्रम सुरु भएको कारणले टाढा टाढाबाट आउनुभएको खेलाडी भाइ बहिनीहरूले हाम्रो समयलाई ख्याल भएन र त्यसको लागि म क्षमा प्रार्थी छु। सम्पूर्ण भाइ बहिनीहरूलाई अब लामा चौडा कुरा गरिकन लम्ब्याउनु चौड्याउनु भन्दा जस्तै हाम्रो 11वटा टिमहरू 12वटा टिमहरू दर्ता भएको छ। वास्तवमा टिम दर्ता भइसकेपछि टिम क्याप्टनहरूले हल हल्ला ऐन कानुनभित्र रहेर खेल्नु हुनेछ। वास्तवमा भन्नुपर्ने कुरा खेल भनेको जित्नु नै हार्नु हो, हार्नु नै जित्नु हो। वास्तवमा खेलको महत्त्व बुझेर वास्तवमा किनभने हाम्रो ऐन कानुन मध्ये रहेर खेल्नु हुनेछ भन्ने कुरा राख्दै धेरै लामा चौडा गरौँ भन्दा पनि समयले टर्न काटेको छ। यो कार्यक्रमलाई हामीले भोलिसम्म सिद्ध्याउने यो क्लबले जानकारी गराएको छ। वास्तवमा यो कार्यक्रमलाई भव्य र भव्य गर्ने आयोजक समितिलाई पनि मेरो तर्फबाट आन्तरिकबाट धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।
टोलीहरूले चाहिँ गोला पर्दा रेडी गरिदिनु होला। हाम्रो आयोजक टिमले गोला पर्दा गर्नेछ। आयोजक टिमको साथीहरू हुनुहुन्छ। गोला पर्दाको निमित्त हामीले चाहिँ यहाँ खटाइसकेका छौँ। तिलबहादुर बस्नेत, हरिबहादुर राउत, कृष्ण थापा र वृद्धबहादुर राउत, उहाँहरूले चाहिँ गोला पर्दा रेडी गर्नुहुनेछ। यस जुनचाँदे गाउँपालिका वडा नम्बर 7 का वडा सचिव एवं यस जुनचाँदे 8 का मुखिया श्री मनबहादुर थापाज्यूलाई अतिथिको सिटासन ग्रहण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। आयोजक ए टिमका टिम क्याप्टेन कृष्णबहादुर थापा, आयोजक बीका टिम क्याप्टेन नरेन्द्र थापा, सीका टिम क्याप्टेन हरिबहादुर राउत, टिमका टिम क्याप्टेन तुलाराम घरती, धड्काउ ए को टिम क्याप्टेन वडा नम्बर 9 धड्काउ ए को टिम क्याप्टेन बस्नेतज्यू, क्याप्टेन तर उहाँले चाहिँ विवेक बुढामगर र ए को लागि चाहिँ ए को टिमको गोला टिप्नको निमित्त चाहिँ धनबहादुर विशी पनि गोला पर्दाको लागि रेडी, गोला टिप्नको लागि रेडी भइदिनु होला।
मन पनि एक ग्रुप आया।
यसै गरी वडा नम्बर 10 सिरपाका टिम क्याप्टेन दीपक नेपाली गोला टिप्नको निमित्त दीपक बस्नेत।
भित्र परेको भए देखाउँछु म।
टिम क्याप्टेन शान्त लोहार
कुमाइलाले त नाचेर त्यो त ठाउँै ल्याएर खुट्टै खबर हुने हो।
उपस्थित भएर
दुइटा त फाल्नु पर्छ।
बाउलाई फाल्नु भने बाहिर न फाल्न भने बल्ल अनि मजा आउँछ।
खेलमा त अब अपनाले माथि हेर्नु सक्छ।
सिप्पा वडा नम्बर 10 सिप्पा 2 टिमका टिम क्याप्टेन धनबहादुर रोकाज्यू पनि त्यहाँ गइदिनु होला। व्यवस्थापन गर्नको निमित्त हामीले स्वयंसेवकको टिम पनि हामीले तोकिसकेका छौँ र सम्पूर्ण स्वयंसेवकहरू तपाईँहरू यो फिल्ड व्यवस्थापनको निमित्त फर्किनु होला। खेललाई एकदमै न्यायिक ढङ्गले सम्पन्न गर्नको निमित्त तपाईँ सम्पूर्ण संयोजकहरूको महत्त्वपूर्ण भूमिका रहने भएकाले सम्पूर्ण संयोजक टिमहरू फर्किनु होला। Team A, team B, team C, आयोजक team A, team B, team सीका सम्पूर्ण खेलाडी साथीहरू यो खेल व्यवस्थापनको निमित्त र फिल्ड व्यवस्थाको निमित्त फर्किनु होला। सबैजना यता आइदिनुहोस्, सबैजना बाहिर आइदिनुहोस्। टिम क्याप्टेन बाहेक कोही पनि ग्राउन्डमा जाने छैन। टिम क्याप्टेन बाहेक कोही पनि ग्राउन्डमा जाने छैन। सम्पूर्ण आयोजक टिमहरू, संयोजक टिमहरू फर्किनु होला। संयुक्त रूपमा अङ्कदा थापा हुनुहुन्छ, उहाँ पनि फर्किनु होला। यो टिम क्याप्टेन बाहेक कोही पनि फिल्डमा भएको खण्डमा खेला पर्दा हुने छैन। टिम क्याप्टेन बाहेक कोही पनि ग्राउन्डभित्र नगइदिनु होला। टिम क्याप्टेन बाहेक कोही पनि ग्राउन्डभित्र नगइदिनु होला। टिम क्याप्टेन बाहेक सबै साथीहरू बाहिर गइदिनु होला। कृपया मैनपाखाको टिम बाहिर गइदिन हार्दिक अनुरोध गर्दछु। बेबस्ती गरेर मैनपाखा टिम बाहिर गइदियो अहिले। मैनपाखाले सायद प्यालादेखि को जित्दै यही तयारीको कारण हुन सक्छ।